फरक विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरुवात गरौँ। आज हामी तपाईलाई कक्षा 11 को डिप्रिसिएसन एकाउन्ट अन्तर्गत पार्ट 2 लिएर हाजिर भएका छौँ। हामी तपाईलाई अघिल्लो टपिकमा यानि कि पार्ट 1 मा तपाईलाई डिइपी भनेको के हो त, यसको बारेमा कन्सेप्ट वाइज कुरा गरेका थियौँ र केही जान्ने यानि कि तपाईलाई आवश्यक पर्ने हामीले नोटहरू पनि लेखेका थियौँ। अब तपाईलाई पार्ट 2 मा मैले तपाईलाई डिइपी को हिसाब गर्ने सामान्य तरिकाहरू मात्र सिकाउँछु र हामी कृपया पार्ट 3 4 बाट बल्ल ओल्ड is गोल्डका हिसाबहरू गर्नेछौँ। आज पार्ट 2 मा तपाईलाई म सामान्य स्ट्रेट लाइन मेथड अन्तर्गतको केही टपिक सिकाउन चाहन्छु। स्ट्रेट लाइन मेथड म तपाईलाई सिर्फ एउटा मात्र मेसिनको एकाउन्ट बनाउँछु। ध्यान दिएर हेर्नुहोस्, 2065 साल 01 महिना 1 गते एउटा मेसिनरी पर्चेज गरेछ अरे 2 लाखमा। मैले 2 लाखमा मेसिनरी पर्चेज गरेँ वैशाखको 1 गते 2065 सालमा। तपाईँलाई भन्यो डिइपी एकाउन्ट यानि कि मेसिनरी एकाउन्ट बनाएर जहाँ डिइपी काटिएको छ अरे 10% on straight line method or fixed method, एउटा फिक्स्ड मेथड छ or on original cost value. तपाईँलाई अब म यसको चाहिँ सारा लाएर 3 वर्षको एकाउन्ट बनाउँछु। तपाईँलाई सिर्फ अहिले सिकाउन मात्र खोज्दैछु डिप्रिसिएसन एकाउन्ट कसरी बनाउने। हामी concept concept step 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 जान्छौँ, नआत्तिकन प्रत्येक भिडियो हेर्नु होला। तपाईँले एउटा मात्र भिडियो छोड्नुभयो भने यो डिप्रिसिएसन एकाउन्टका पछाडि बनाएका भिडियोहरू, अहिले बनाएको भिडियोहरू केही पनि काम लाग्ने छैन। एक भिडियोको सम्बन्ध अर्को भिडियोसँग छ। त्यसैले मैले अपलोड गरेका क्रमशः डिप्रिसिएसनका प्रत्येक पार्टका भिडियोहरू हेर्न नभुल्नुहोला। अहिले जाउँ, तपाईँलाई हामीले बनाउन पर्ने के हो त, मेसिनरी एकाउन्ट हो। एकैछिन जाउँ, मेसिनरी एकाउन्ट। मैले अहिले धेरै फर्मेट बनाइनँ, तपाईँलाई थाहा छ, यतापट्टि डेबिट हुन्छ, यतापट्टि के हुन्छ, क्रेडिट हुन्छ। त सिम्पल बुझाउनका लागि मात्र म गर्दैछु। सुरुमा भयो डेट, पार्टिकुलर्स, अमाउन्ट। मैले अरू एलएफ जेएफ छोडिदिनु छ एकछिन, हामी किनकि कन्सेप्ट मात्र बुझाउँदैछौँ, म ओल्ड is गोल्डको हिसाब गरेको छैन। पार्टिकुलर्स र अर्को के हुन्छ अरे अमाउन्ट हुन्छ। म तपाईँलाई सिर्फ कन्सेप्टको बारेमा कुरा गर्दैछु। 2065 साल वैशाखको 1 गते मैले मेसिन किनेँ रे भनेपछि त जहिले मेसिन किनेको छ भने खास यसको इन्ट्रिज यस्तो हुन्छ। खास इन्ट्रिजको कुरा गर्दा मेसिन बढ्यो, मेसिन भनेको के हो त, एसेट्स हो। एसेट्स बढेपछि कहाँ लेखिन्छ, डेबिटमा लेखिन्छ। भनेपछि हुन्छ मेसिनरी एकाउन्ट डेबिट। सर मलाई जोर्नल इन्ट्रिज आउँदैन, ठिकै छ, नआए पनि के भयो त तपाईँ, मैले how to pass journal entries भन्ने एउटा प्लेलिस्ट बनाएको छु मेरो च्यानलमा, त्यो प्लेलिस्टमा गएर हेर्नु होला, 16वटा भिडियो छन्, त्यो भिडियो 16वटा हेर्नुहोस्, तपाईँलाई जोर्नल इन्ट्री सदाका लागि सजिलो लाग्नेछ। अब जाउँ मेसिनरी एकाउन्ट डेबिट टु, हाम्रो पैसा जान्छ, हामीले प्रायः त कारोबार ब्याङ्कबाट गर्छौँ, त एकछिन मान्नुहोस् ब्याङ्क एकाउन्ट। हामीले यो लेजर बनाउँदाखेरि मेसिनरी एकाउन्ट बनाउन लागेको, मेसिनरी एकाउन्ट कहाँ छ, डेबिटमा छ। डेबिटमा लेख्ने, के को आइटम लेख्ने, सिआरको आइटम लेख्ने, यहाँ लेखिन्छ टु ब्याङ्क एकाउन्ट। यहाँ सर मलाई यसरी पढाउन झ्याउ लाग्यो, ठिक छ, यो छोडिदिनुहोस्, सम्झनुहोस्। मेसिन किन्नुभयो भने डिआरमा लेख्ने, ब्याङ्क लेख्ने, मेसिन बेच्नुभयो भने सिआरमा लेख्ने, बाई ब्याङ्क लेख्ने। फेरि एकपटक, मेसिन किन्नुभयो भने डेबिटमा लेख्ने, टु ब्याङ्क लेख्ने, मेसिन बेच्नुभयो भने सिआरमा लेख्ने, बाई ब्याङ्क लेख्ने। तपाईँलाई सिम्पल पाराले मैले बुझाएँ। अब जाउँ त्यसो भने यसको पहिला डेट लेखिहालौँ, 2065 साल 01 महिना 1 गते। अब 2065 सालमा अरू कुनै पनि कारोबार भएको छैन, त्यसपछि मैले यो खातालाई बन्द गर्न छ, किनकि 2065 सालको खाता बन्द गर्न पर्यो। एउटा कुरा याद गर्नु होला, डिइपी काट्ने अवस्था दुईटा छ। एउटा डिइपी काट्ने अवस्था वर्षको अन्तिममा एउटा, अर्को एसेट्स बेच्नुभन्दा अगाडि। फेरि एकपटक भने वर्षको अन्तिममा र एसेट्स के गर्दा रे बेच्नुभन्दा अगाडि।
तपाईँले फर्स्टमा यो दुईटा चिज जान्नुपर्छ। हामी यहाँ बेच्न लागेको छैनौँ भनेपछि अब यो खाता बन्द गर्न पर्यो। खाता बन्द गर्न पर्यो, यहाँ लेखिहाल्नु 2 लाख। खाता बन्द गर्न पर्यो, तर खाता बन्द गर्नुभन्दा अगाडि के काट्न पर्छ अरे? डिइपी, किनकि वर्षको अन्तिममा डिइपी काट्न पर्छ, दिमागमा याद गर्नु होला। अब खाता बन्द गर्नुभन्दा अगाडि डिइपी काट्न पर्छ एक, सामान बेच्नुभन्दा अगाडि यानि कि एसेट्स बेच्नुभन्दा अगाडि डिइपी काट्न पर्छ दुई। फेरि एकपटक भने तपाईँले खाता बन्द गर्नुभन्दा अगाडि डिइपी काट्न पर्छ एक, र अर्को फिक्स एसेट्स बेच्नुभन्दा अगाडि डिइपी काट्न पर्छ दुई। यो दिमागमा याद गर्नु होला। मैले खाता बन्द गर्छु, प्रायः त मैले यहाँ केही पनि लेखेको छैन, एकाउन्ट क्लोज होइन। अब तपाईँलाई भन्छ 31st at the year, के अरे अन the year होइन, यानि कि यो कुनै इयरको 31stमा यो चाहिँ क्लोज हुन्छ भनेर भन्यो। यानि कि तपाईँलाई यहाँ लेख्नु पऱ्यो 2065 साल अन्तिम भने कति हो त? 31 चैत्र भनेपछि 12 महिना 31 गते पऱ्यो। मैले भने खाता बन्द गर्नुभन्दा अगाडि के काट्ने अरे? डिइपी काट्ने। यहाँ के हुन्छ त? बाई डिइपी अकाउन्ट यानि कि डिप्रिसिएसन एकाउन्टले। अब मैले डिइपी काट्दाखेरि दिमागमा याद गर्नु होला कति पर्सेन्ट काट्ने रे? 10%। कुन विधिबाट? Straight line. अब दिमागमा याद गर्नु, स्ट्रेट लाइन भन्दा बित्तिकै ओरिजिनल भ्यालु भनेको अर पर्चेजिङ भ्यालु भनेको किनेको मूल्य, दिमागमा याद गर्नु होला। कतिमा किनेको रे मेसिन? 2 लाखमा किनेको। 2 लाखको 10% कति हुन्छ? 20,000 हुन्छ। 20,000 हुन्छ। अब यहाँ एकदम इम्पोर्टेन्ट चिज भन्दैछु, धेरै विद्यार्थी झोक्का छ। यो 20,000 यहाँ लेख्नुभन्दा अगाडि सम्झनुहोस् यो मेसिन कति महिना चल्यो। म फेरि एकचोटि भन्दैछु, ध्यान दिएर सुन्नु होला। यो 20,000 लेख्नुभन्दा अगाडि सम्झनुहोस् यो मेसिन कति महिना चल्यो। फेरि भन्छु किनकि यो बहुत इम्पोर्टेन्ट छ। 20,000 लेख्नुभन्दा अगाडि सम्झनुहोस् यो मेसिन कति महिना चल्यो। फेरि एकपल्ट भन्छु, ध्यान दिएर सुन्नुहोस्। 20,000 लेख्नुभन्दा अगाडि सम्झनुहोस् यो मेसिन कति महिना चल्यो। कति महिना चल्यो हेर्नुहोस्, वैशाखको 1 गते किनेको, चैतसम्म चल्यो भनेपछि कति महिना चलेछ? 12 महिना चल्यो भनेपछि 20,000 लेख्नुहोस्। यदि 6 महिना चलेको भए 6 महिनाको हिसाब गरिन्थ्यो, यदि 9 महिना चलेको भए 9 महिनाको हिसाब गरिन्थ्यो। यहाँ हेर्नु होला, वैशाखको 1 गते किनेको चैतसम्म चल्यो भनेपछि 12 महिना चल्यो, त्यही भएर 20,000 लेखियो। खाता बन्द गर्न पर्यो भनेपछि कता बढी छ हेर्नुहोस्, यता बढी छ 2 लाख, यता पनि कति हुनपर्छ? 2 लाख हुनपर्छ। कति पुग्दैन? 1,80,000 पुग्दैन। त यसलाई के भनिन्छ? बाई ब्यालेन्स सिडी भनिन्छ। दिमागमा याद गर्नु, सिडी जुन 065 12 महिना 31 गते। अब यसको भोलिपल्ट के आउँछ त? 066 01 महिना 1 गते। यहाँ हामीसँग अर्को मेसिन केही पनि छैन, सिर्फ फेरि के हुने भयो त? टु ब्यालेन्स के भयो त? बिडी। यो ब्यालेन्स are नै हो, तपाईँले लेजरमा पढ्नु भएको छ, त्यहाँ म डिपली गइनँ। यहाँ लेखेँ 1 लाख कति हजार? 80,000। अब 2066 सालमा पनि कुनै कारोबार छैन, यहाँ कुनै मेसिन किन्यो पनि भनेको छैन, बेच्यो पनि भनेको छैन, भनेपछि यसको पनि खाता बन्द गर्न पर्यो। तर मैले भर्खरै भनेको याद गर्नु, खाता बन्द गर्नुभन्दा अगाडि के गर्ने अरे? डिइपी काट्ने। डिइपी काट्न पर्यो भनेपछि डिइपी कहिले काटिन्छ? At the end of the year, वर्षको अन्तिममा डिइपी काटिन्छ। भनेपछि 066 12 महिना 31 गते फेरि के भयो त? बाई डिप्रिसिएसन एकाउन्ट भयो। डिइपी कुन विधिबाट काट्ने रे? स्ट्रेट लाइनबाट। स्ट्रेट लाइनबाट काटेपछि कुनलाई हेर्ने रे? पर्चेजिङ भ्यालुलाई हेर्ने, अनि किनेको मूल्यलाई हेर्ने। हामीले कतिमा किनेको रे? 2 लाखमा किनेको। 2 लाखको कति पर्सेन्ट निकाल्न पर्यो? 10% निकाल्न पर्यो। 2 लाखको 10% कति आउँछ? 20,000 आउँछ। तर मैले अहिले भनेको वाक्य याद गर्नुहोस्, 20,000 लेख्नुभन्दा अगाडि सम्झनुहोस्, फेरि एकपटक भने 20,000 लेख्नुभन्दा अगाडि सम्झनुहोस् यो मेसिन कति महिना चल्यो। अब यहाँ हेर्नुहोस्, यो मेसिन त यहाँ छ, यही मेसिन त हो घट्दै गर्दै यहाँ आएको 66 सालमा, यानि कि यो वैशाखबाट चलेछ, यो अन्तिमसम्म चलेको छ, भनेको एक वर्षभरि चल्यो भनेपछि कति नै काट्न पर्यो त? 20,000 काट्न पर्यो। अब खाता बन्द गरिदिनुहोस्, कता बढी छ हेर्नुहोस्, यता बढी छ 1,80,000 रुपियाँ, त यता पनि कति हुनपर्छ? 1 लाख कति हुनपर्छ? 80,000 हुनपर्छ। कति पुग्दैन? 1,60,000 पुग्दैन, जसलाई के भनिन्छ? बाई ब्यालेन्स के भन्ने? सिडी भन्ने। 066 12 महिना कति गते? 31 गते। फेरि यसको भोलिपल्ट के आउँछ त? 067 01 महिना 01 गते। हामी यसरी नै यसको इन्ट्रिजहरू गर्दै जान्छौँ। फेरि तपाईँलाई यस्तै खालको एउटा अर्को क्वेसन गरौँ ताकि तपाईँलाई अझ बुझ्नको लागि सजिलो हुनेछ। म 3 इयर्स भनेको थिएँ, यहाँ बोर्डको अलिकति तल ठाउँ तपाईँलाई नदेखिने भएको कारणले गर्दा मैले 2 इयर्समा गरेर यहाँ डट डट लगाएँ। अब आफै तपाईँले 3 इयर्स 4 इयर्स प्र्याक्टिस गर्दै जान सक्नुहुन्छ। यस्तै अर्को एउटा हेरौँ ताकि तपाईँलाई अझ सजिलो होस्। मैले एउटा मेसिनलाई किनेँ रे, म सिम्पल पाराले लेखेँ, मैले एउटा मेसिनरी पर्चेज गरेको छु 3 लाखमा, 3 लाखमा मेसिन किनेँ।
भनेपछि मेसिनरी पर्चेज भएको छ 3 लाख्समा भएको छ, यो जान्नु पऱ्यो फर्स्टमा। अनि यसमा छ डिइपी छ 10% on straight line method, straight line मेथडको 10% छ। यति लेखेँ मैले। मेसिनरी किनेको थियो 065 साल 06 महिना 31 गते। अब यो मेसिनको हामीले एकचोटि डिइपी बनाउँछौँ, अझ अलिक क्लियर हुन्छ। मैले भने यो हामी अहिले डिपली पुरा फर्मेटमा गएका छैनौँ, किनकि हामीलाई अहिले फर्मेटको बेला आएको छैन। मैले तपाईँलाई जानकारी पहिले गराएँ, अहिले तपाईँलाई सिर्फ कन्सेप्ट मात्र म दिन खोज्दैछु। सुरुमा जाउँ यहाँ डेट, पार्टिकुलर्स, अमाउन्ट। मैले यो डिपली राम्रोसँग लेखेको छैन किनकि हामी ओल्ड is gold गरेका छैनौँ। सिर्फ तपाईँलाई अहिले अक्षरभन्दा पनि कन्सेप्ट बुझाउनु इम्पोर्टेन्ट हो। सिम्पल पाराले भने मेसिन किन्नुभयो तपाईँले 3 लाखमा, किनेपछि कता लेख्ने रे? डेबिटमा लेख्ने। 2000 कति साल? 65 साल, कति महिना? 6 महिना 31 गते। त्यो के लेख्न पर्छ रे किने पछाडि? Bank account. म यसको नाम पनि लेख्न सिकाउँछु पछाडि हामी ओल्ड is गोल्डमा गर्ने बेलामा। कतिमा किनेको? 3 लाखमा किनेको। यहाँ अरू कुनै पनि कारोबार छैन। भनेपछि वर्षको अन्तिममा खाता बन्द गर्न पर्यो, तर खाता बन्द गर्नुभन्दा अगाडि के गर्ने रे? डिइपी काट्ने। भनेपछि 065 साल खाता भनेपछि हामीले 12 महिना कति कति 31 गते खाता बन्द गर्दैछौँ। सुरुमा डिइपी काट्नुहोस् भनेपछि बाई के भयो त? डिइपी एकाउन्ट। डिइपी काट्न पर्यो। डिइपी कति पर्सेन्टका दरले काट्ने रे? 10% दरले। कुन विधिबाट? Straight line. Straight line भनेको के हेर्ने? पर्चेजिङ भ्यालु हेर्ने। कतिमा किनेको त्यो हेर्नुहोस्। कतिमा किनेको हो? 3 लाखमा किनेको। 3 लाखको 10% कति हुन्छ त? 10% 30,000 हुन्छ। अब मैले अहिले भर्खरै भनेको चिज इम्पोर्टेन्ट रहेछ। ल हेर्नुहोस् त, तपाईँले यहाँ 30,000 लेखिदिएको भए त हिसाब बिग्रिने रहेछ। किनकि 30,000 लेख्नुभन्दा अगाडि सम्झनुहोस्, मैले बारम्बार भनेको थिएँ, फेरि अहिले पनि भन्दैछु। 30,000 आयो, कसरी आयो त? 3 लाखको 10% आयो। 30,000 यहाँ लेख्नुभन्दा अगाडि सम्झनुहोस् यो मेसिन कति महिना चल्यो। फेरि एकपल्ट भने 30,000 लेख्नुभन्दा अगाडि सम्झनुहोस् यो मेसिन कति महिना चल्यो। कति महिना चल्यो एकचोटि हेरौँ। कहिले किनेको? 6 महिना 30 गते किनेको, भनेको वैशाख जेठ असार साउन भदौ असोजको अन्तिममा किनेको। वैशाख महिना चल्यो कि चलेन? चलेन। जेठ चलेन, असार चलेन, साउन चलेन, भदौ चलेन, असोज पनि चलेन। किन? असोजको अन्तिममा किनेको भनेपछि कार्तिकबाट चल्यो। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, कति महिना चलेछ? 6 महिना चलेछ। विचार गर्नुहोस् त, यो 30,000 एक वर्षको हो भने 6 महिनाको कति हो त? निकाल्नुहोस्, 15,000 आउँछ। निकाल्न आएन भने 30,000 डिभाइड बाई 12 गर्नुहोस्, 12 महिनाले इन्टु 6ले मल्टिप्लाई गर्नुहोस्, 6 महिनाको आयो। 9 महिनाको निकाल्न पऱ्यो भने डिभाइड 12 गर्नुहोस्, इन्टु 9 गर्नुहोस्, 9 महिनाको आयो। 3 महिनाको निकाल्न पऱ्यो भने डिभाइड 12 इन्टु 3 गर्नुहोस्, 3 महिनाको आयो। यसरी हिसाब गर्दा आउँछ 15,000। भनेपछि थाहा भयो हाम्रो डिइपी कति रहेछ अरे? 15,000 रहेछ। खाता बन्द गर्न पर्यो। यतापट्टि बढी छ 3 लाख, त यता पनि कति हुनपर्छ? 3 लाख हुनपर्छ। कति पुग्दैन? 2,85,000 पुग्दैन। त यसलाई के भनिन्छ अरे? बाई ब्यालेन्स सिडी भनिन्छ, त्यही डेट लेखिन्छ। अब जाउँ 2065 साल 12 महिना 31 गतेको भोलिपल्ट के आउँछ त? न्यु इयर आउँछ, यानि कि 2066 साल 1 महिना 1 गते आउँछ। टु के लेख्न पर्यो त फेरि? ब्यालेन्स सिडी कि बिडी? अब बिडी। हामी यो ब्यालेन्सलाई सार्छौँ। कति छ? 2 लाख कति रे? 85,000। यहाँ लेखेँ 2,85,000 लेखेँ। अब जाउँ 2066 सालमा कुनै कारोबार छ कि छैन? छैन। मैले भने एउटा मात्र मेसिनको तपाईँलाई दिएछु, म बुझाउन मात्र खोज्दैछु, भनेपछि अरू कुनै कारोबार छैन। 66 सालको पनि खाता बन्द गर्न पर्यो। खाता बन्द गर्नुभन्दा अगाडि के काट्ने अरे? डिइपी काट्ने। फेरि लेखौँ 066 साल कति महिना? 12 महिना 31 गते। बाई के हुन पर्यो? डिप्रिसिएसन एकाउन्ट हुन पर्यो। कुन विधिबाट काट्ने अरे? Straight line. Straight लाइनको सम्बन्ध कोसँग? पर्चेजिङ भ्यालु, यानि कि किनेको मूल्यसँग। मेसिन कतिमा किनेको? 3 लाखमा। 3 लाखको 10% कति हुन्छ? 30,000 हुन्छ। तर 30,000 लेख्नुभन्दा अगाडि सम्झनुहोस् यो मेसिन कति महिना चल्यो, कति महिना चल्यो हेरौँ। अब यो माथिको छोडिदिनुहोस्, 65 सालको छोडिदिनुहोस्, 66 साल हेर्नुहोस्। 66 सालको वैशाखमा छ कि छैन मेसिन? छ, त्यही भएर पो ब्यालेन्स भयो। अनि चैतमा छ कि छैन? छ। कति महिना चलेछ त? यहाँ 12 महिना चल्यो। सर यहाँ 6 महिना चलेको थियो, यहाँ त असोजको अन्तिममा किनेको थियो नि त मेसिन, अहिले त मेसिन त सुरुबाटै छ, त्यही भएर यहाँ पुरै एक वर्ष चलेछ। कति हजार काट्न पर्यो त? 30,000 काट्न पर्यो। कतापट्टि बढी छ? डिआर साइडमा बढी छ 2,85,000। त यता पनि कति हुनपर्छ रे? 2,85,000 हुनपर्छ। कति पुग्दैन त? 2,50,000 भनेपछि 55,000 पुग्दैन। यसलाई बाई के भनिन्छ?
बाई ब्यालेन्स सिडी भनिन्छ, 066, 12 महिना कति गते? 31 गते। फेरि यसको भोलिपल्ट के आउँछ अरे? 067, 01 महिना 1 गते, 2 फेरि के आयो? ब्यालेन्स बिडी भनेर आयो 2,55,000 रुपियाँ। अब तपाईँ यसरी नै गर्दै जाने हो। फेरि यसको पनि डिइपी काट्ने, कति महिना चल्यो हिसाब गर्नुहोस्, फेरि ब्यालेन्स निकाल्नुहोस् र यसरी गर्दै जान सक्नुहुन्छ। हामी तपाईँलाई आज स्ट्रेट लाइन अन्तर्गत सामान्य कन्सेप्टहरू मात्र म त भने तपाईँलाई भने नातिकनै प्रत्येक भिडियोहरू हेर्दै जानु होला, part 1, part 2, part 3, part 4, 5, part 5 गर्दा हेर्दै जानु होला, ताकि तपाईँलाई डिइपी एकाउन्ट सजिलो लाग्छ। एकैचोटि तपाईँलाई हिसाब गरिदियो भने डिइपी एकाउन्ट खल्लो यानि कि गाह्रो लाग्न सक्छ। त्यही कारणले गर्दा पार्ट 3 को प्रतीक्षा गर्नुहोला। यति भन्दै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्दै लाइक गर्नुहोला। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।